Hello everyone, good afternoon, good morning and good evening at the same time. Now let's go directly to the exercise today. त्यसपछि बाँकी कुराहरू हामी डिस्कस गर्न सक्छौँ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म प म ग रे सा सा रे ग म प ध प म ग रे सा सा रे ग म प ध नि ध प म ग रे सा सा रे ग म प ध नि सा नि ध प म ग रे सा। सङ्गीतको जुन हामीले अनि सात सुरलाई यहाँनिर देखेका छौँ, यहाँ एउटा कुरो तपाईँहरूले के थाहा पाउनुहुन्छ भने म्युजिक is all about यो ट्रेनिङ, एउटा प्र्याक्टिस, आफ्नो अनि भोकललाई स्ट्रङ बनाउने कुरो, आफ्नो भोइसलाई स्ट्रङ बनाउने कुरो, मेन्टालिटी स्ट्रङ बनाउने कुरो, रिफ्रेसमेन्टको कुरो, आफ्नो इमोसन्सलाई एक्सप्रेस गर्ने कुरो, आफू को हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्ने कुरो। सो that's why हामीले जहाँ बस्छौँ, जसरी बस्छौँ, ब्याकग्राउन्डमा कुनै तानपुरा बजाएर, युट्युबमा जाने तानपुरा सर्च गर्ने, टक्क बजाएर चाहिँ भोकललाई प्र्याक्टिस गर्ने, रियाज गरिराख्ने घरिघरि। जति रियाज गर्छौँ त्यति नै हामीले चाहिँ आफूलाई साइकोलोजिकली पनि फ्री गराउँछौँ कि। भोकलको मिनिङ चाहिँ हामीले म्युजिक सिकेर चाहिँ आफूलाई गीत गाउने मात्रै भोकल नसम्झिनु, म चाहिँ यसरी भन्छु है त। Music is all about yourself के, आफूलाई ट्रेन गर्ने कुरा हो त्यो चाहिँ है त। म्युजिकले आफूलाई ट्रेन गर्न सिकाउँछ क्या। त्यहाँनिर म्युजिक भनेपछि एउटा स्टेजमा पर्फर्म गर्ने मात्रै म्युजिक होइन। That's why यो प्र्याक्टिस गर्न धेरै जरुरी छ। यसलाई प्र्याक्टिस गर्दाखेरि जहिले पनि आरोह अवरोह, माथि उचाल्ने फेरि पछाडि लिएर आउने। तर यहाँनिर ब्रिदिङको कुराहरू, जस्तो सुरुमा टन्न सास लिने, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यसरी चाहिँ गाउँदाखेरि यहाँनिर सास लिने कहाँनिर छोड्ने त, जस्तो के अरे सा रे ग म प ध नि सा। हेर्नु त, मैले यहाँनिर म भन्दाखेरि सास तानिरहेको छु, because हामीलाई त्यो ब्रेकमा चाहिँ एउटा यस्तो सानो ग्यापमा सास लिएको थाहै नहुने गरी सास लिन पर्ने हुन्छ पछि पछि चाहिँ। तर सुरुमा चाहिँ भिजिबल वेमा जस्तो सा रे ग प्र्याक्टिस गर्दै जाने हामीले। म्युजिक भनेको यसरी नै जान्छ कि जसरी यो प्र्याक्टिस गर्दै गइन्छ नि, यसरी हामीलाई चाहिँ एउटा प्लेटफर्म मिल्छ कि आफ्नो ब्रेनलाई आफू को हो भन्नलाई, एउटा आइडेन्टिफाई गर्नलाई। म्युजिकले ब्रिदिङलाई पनि इम्प्रुभ गर्छ नि गाइज, ब्रिदिङलाई पनि इम्प्रुभ गर्छ कि हामी भित्र हुने सानो सानो इस्युजहरूलाई पनि सल्भ गरिदिन्छ। सो ब्रिदिङ इम्प्रुभ गर्ने, हामीलाई चाहिँ त्यो इभन एन्जाइटीको इस्युजहरू पनि नआउन अनि त्यो चाहिँ दिने बाटो भनेकै म्युजिक, म यसरी बुझ्छु यो कुराहरूलाई। That's why ब्रिदिङलाई इम्प्रुभ गर्ने टेक्निक भनेकै म्युजिक, अरू धेरै कुरै छैन यहाँनिर। अनि यसलाई प्र्याक्टिस गर्दै गर्दाखेरि यसलाई अगाडि पछाडि लगिराख्नु, जस्तो मैले अघि गरेको थिएँ नि त, सा रे ग रे सा, सा रे ग म ग रे सा, सा रे ग म प म ग रे सा, सा रे ग म प ध प म ग रे सा, सा रे ग म प ध नि ध प म ग रे सा, सा रे ग म प ध नि सा नि ध प म ग रे सा। अनि कसैले यसमा आलापको रूपमा चाहिँ आ आ आ आलापको रूपमा पनि गरिन्छ। सो तपाईँहरूलाई कसरी सही लाग्छ, कुन तरिकामा सही लाग्छ, प्र्याक्टिस गर्नुहोस्। अनि बाँकी कुरा के छ भने चाहिँ now again comment down, पछिको कुरा पछि नै हेरौँ न। Take care and good night.